तपाईहरु सबैलाई स्वागत जनाउँदै, जति पनि प्रेस मिडियाबाट यहाँ हुनुहुन्छ तपाईहरुलाई स्वागत जनाउँदै हाम्रो कुरा राख्नु गइरहेको छु। विशेष गत 27 फरवरी 2022 अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनको एउटा जेनरल मिटिङ बसेको थियो। यो मिटिङमा चाहिँ सबै मेम्बरहरूको मागलाई ध्यानमा राखेर चाहिँ सङ्गठनले इलेक्सन डिक्लेयर गरेको थियो। यसै सिलसिलामा इलेक्सन हुने तय भएपछि चाहिँ अन्त इलेक्सन कमिसनहरूको सबै चयन गरियो, एउटा एडहक कमिटी गठन गरेर, र उहाँहरूको दिशानिर्देशन अनुसार हामी सबैले इलेक्सनमा भाग लियौँ है। अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनको भोटिङमा भोटको लागि इलेक्सनमा चाहिँ हामीले भाग लियौँ र हिजोसम्म चाहिँ नोमिनेसन फाइलहरू थियो। आज फाइनल स्क्रुटिनी भयो। यो स्क्रुटिनीमा चाहिँ 23 जनाको जम्मा नाम आएको छ है। सर्वप्रथम त यो 3 तारिकको जुन इलेक्सनमा भाग लिने तमाम जति पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ, सिनियर दाजुहरू हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ है, उहाँहरू सबैलाई बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। हामी सबैको मुख्य उद्देश्य भनेको सङ्गठनलाई मजबुत बनाउने हो र हाम्रो सङ्गठनलाई एकजुट गराएर सबै मेम्बरहरूको न्यायको लागि हामी लागि पर्ने प्रतिबद्धता लिएर यो चुनावी मैदानमा उत्रेका छौँ। अनि विशेष कुरा के छ भने हामी एउटा टोली नै बनाएर हाम्रो 11 जनाको एउटा कोरम हुन्छ है हाम्रो गभर्मेन्ट ड्राइभर एसोसिएसनमा। यो 11 जनाको एउटा डल्लै टोली बनाएरै हामी चुनावी मैदानमा उत्रेको छौँ आउने 3 तारिक। अनि यो 3 तारिकको चुनावमा हामीलाई सबै मेम्बरहरूले है हामीले आफ्नो चुनावी घोषणाहरू पनि 11 जनाले 11वटा घोषणा गरेर हामी निक्लेका छौँ। अनि हामी जति पनि सिक्किम सरकारी वाहन चालक दाजुभाइहरू हुनुहुन्छ, अति नै प्यारा दाजुभाइहरू, उहाँहरूलाई अपिल गर्न चाहन्छौँ, हामीलाई उहाँहरूले यो 3 तारिकको दिन बहुमूल्य मत दिएर जिताएर सङ्गठनलाई मजबुत बनाइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। अनि यसमा अर्को कुरा के म अपिल गर्न चाहन्छु तपाईँ सबै प्रेस मार्फत भने, 3 तारिक हाम्रो अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनको भोट र यो महत्त्वपूर्ण विषय छ हरेक मेम्बरको लागि। जति पनि अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनमा सरकारी चालक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण दिन हो। अनि 3 तारिक सरकारी बिदा पनि छ है। 3 तारिक सरकारी बिदा भएको हुनाले गर्दा तपाईँहरू सबै आएर यो भोटिङमा भाग लिइदिनुहोस्, आफ्नो आफ्नो उम्मेदवारहरूलाई चुन्नुहोस्। तपाईँहरूलाई यो मौका छ, यो तपाईँहरूको अधिकार छ है। यो अधिकारबाट तपाईँहरू बाहिर नबसिदिनुहोस् भन्ने अपिल गर्न चाहन्छु। र जति पनि गभर्मेन्ट ड्राइभर जति हुनुहुन्छ र अफिसरहरू जति पनि गभर्मेन्ट गाडी एट्याचमा हुनुहुन्छ उहाँहरूलाई म यो बिन्ती गर्न चाहन्छु कि 3 तारिकको दिन चाहिँ हाम्रो जति पनि चालक दाजुभाइहरूलाई यो भोटिङको राइट्स तपाईँहरूले प्रदान गरिदिनुहोस्। कसैको कतै जानुपर्ने हुन्छ, टुरहरू जानुपर्ने हुन्छ, अफिसियल ड्युटी बाहेक जुनै पनि पर्सनल बाहिर जानु छ, कहाँ जानु छ है, आउट अफ स्टेसन जानु छ भने चाहिँ तपाईँहरूले त्यो दिन चाहिँ कृपया गरेर चालक दाजुभाइहरूलाई चाहिँ, हाम्रो सरकारी चालक दाजुभाइहरूलाई चाहिँ नलगाइदिनुहोस्। यो भोटिङको दिनमा चाहिँ उहाँहरूको भोटिङ राइट्स हो, यो राइट्सलाई चाहिँ उहाँहरूले भरपुर इस्तेमाल गर्न सकुन्। र जति पनि हाम्रो अधिकारी वर्ग सिक्किम सरकारमा हुनुहुन्छ, ग्याजेटेड अफिसरहरूकोमा हुन्छ है, ड्राइभर एट्याच हुन्छ है, सबै मेम्बरहरू हाम्रो अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनमा भोटिङ गर्न आउनुहुन्छ। तपाईँहरूले चाहिँ 3 तारिकको दिन चाहिँ उहाँहरूलाई एकदम भोटिङको लागि पठाइदिनु भनेर म अपिल गर्न चाहन्छु। यसै सिलसिलामा यहाँ हामी माझमा हुनुहुन्छ श्री छपेल दोर्जी भोटिया है, उहाँ एज ए प्रेसिडेन्ट क्यान्डिडेट लड्नुहुँदैछ। अनि म स्वयं, मेरो नाम सोमनाथ अधिकारी हो, म भाइस प्रेसिडेन्ट क्यान्डिडेटमा लड्दैछु। र यहाँ हुनुहुन्छ हाम्रो प्रदीप गौतम, उहाँ जेनरल सेक्रेटरी वानमा लड्नुहुँदैछ है। एनबी गुरुङ हुनुहुन्छ हाम्रो सिनियर दाजु, उहाँ ट्रेजरर वानमा लड्नुहुँदैछ। यसरी नै हाम्रो इन्टायर टिमको 11 जनै साथीहरू पनि यहाँ आउनु भएको छ है। उहाँहरूको पनि अहिले म तपाईँहरूलाई नामसँगै उहाँहरूको फोटो दिँदाखेरि तपाईँहरूलाई बताइदिनेछु। यही भन्दै म हाम्रो प्रदीप गौतमज्यूलाई केही कुरा राखिदिनुहोस् भनी विनम्र निवेदन गर्न चाहन्छु।
सबैजनालाई यस अमूल्य समय दिनुभएकोमा एकदमै धन्यवाद। र विशेष गरी तपाईँहरूको प्रेस मिडियाको तर्फबाट एउटा अपिल हाम्रो सारा सिक्किमको चालक दाजुभाइलाई, जस्तो प्रकारले हामीले यो एउटा अपिल निकालेको छौँ है। प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो छपेल दोर्जी भुटियाज्यू, भाइस प्रेसिडेन्ट हुनुहुन्छ श्री सोमनाथ अधिकारी, जेनरल सेक्रेटरी हुनुहुन्छ हाम्रो प्रदीप गौतम, जेनरल सेक्रेटरी टूमा हुनुहुन्छ दावा लेप्चा, एडिएम सेक्रेटरीमा हुनुहुन्छ हाम्रो अनिल राई र ल सेक्रेटरीमा हुनुहुन्छ आरबी छेत्री। त्यस्तै प्रकारले प्रेस एन्ड पब्लिसिटी सेक्रेटरी हुनुहुन्छ श्री सुरेन तामाङ र इन्फर्मेसन सेक्रेटरी हुनुहुन्छ Shri Biren Gurung, social secretary cum store in charge हुनुहुन्छ श्री होमनाथ सापकोटा, ट्रेजरर वानमा हुनुहुन्छ श्री एनबी गुरुङ अनि ट्रेजरर टूमा। यस माध्यमद्वारा जति पनि हाम्रो सिक्किमभरि छरेर रहेको चालक दाजुभाइहरू हुनुहुन्छ, त्यस दिन तपाईँहरूले आएर 3 तारिक मेको दिन आफ्नो बहुमूल्य भोट दिनुहोस् भन्ने यो अपिल हामी यहाँबाट गर्न चाहन्छौँ। र अर्को कुरा है, विशेष गरी हाम्रो सिक्किममा जति पनि है एमएलए साहबहरू, मन्त्री साहबहरू, डिपार्टमेन्टको सेक्रेटरी, चिफ सेक्रेटरी र डिपार्टमेन्टको अफिसरहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो इन्टायर 11 जनाको टोलीको तर्फबाट के भन्न चाहन्छौँ भनेदेखि त्यस दिन उहाँहरूले एक दिन दुःख है गरेर हाम्रो जति पनि सिक्किममा चालकहरू छन् उहाँहरूलाई भोट हाल्नुको निम्ति पठाइदिनुहोस् भन्ने यस प्रेस माध्यमद्वारा म उहाँहरूलाई अनुग्रह गर्न चाहन्छु।
Secretariat all Sikkim government driver एसोसिएसनको अफिसमा हुन्छ, सेक्रेटेरिएटको ग्राउन्ड फ्लोरमा,
बेसमेन्ट टूमा छ,
बेसमेन्ट रुममा।
के इस्युजहरू छ तपाईँहरूको यो इलेक्सनमा जाने तपाईँहरूको जुन टिमको चाहिँ मुख्य केही अब यो गर्छौँ, यो
मुख्य हुन्छ नि, उद्देश्य चाहिँ के छ?
मेन चिज छ हाम्रो सङ्गठनको संविधान अलिक पुरानो छ, यसलाई संशोधन गर्नुपर्ने छ एक है। त्यसरी नै एकाउन्ट्स लेखाजोखा हरहिसाब जुन पनि छ ट्रान्सपेरेन्सीको, जुन धेरै अगाडिदेखि मेम्बरहरूको चासोको विषय थियो है, यसमा एकदमै हामी अडिट लगाउने, ट्रान्सपेरेन्सी पारदर्शिता होइन, त्यो पहिला मेम्बरहरूको गुनासो थियो, त्यसलाई हामी हाम्रो एजेन्डामा राखेर है हामी यो चिज एकदमै ट्रान्सपेरेन्सी दिने हाम्रो यो छ।
पारदर्शिता छैन।
अन्त धेरै एमआरको हाम्रो दाजुभाइहरूलाई धेरै समस्या छ, कतिवटा ड्युटीमा समस्या छ, उहाँहरूलाई बेसी नै ड्युटी कतिजना अफिसरहरूले लगाइराख्नु भएको छ, त्यस्तो गुनासोहरू धेरै छ आइरहेछ है यस विषयमा उहाँहरूको समस्याको लागि। अनि कतिवटा डिपार्टमेन्टहरूमा चालकलाई बस्ने सुविधा छैन है, सुविधाजनक योग्य जग्गा छैन, यो जग्गाहरू हामी सरकार समक्ष माग राखेर यो चिजहरू गर्ने। यस्तै यस्तै हाम्रो 11वटा जम्मा एजेन्डा छ। यो 11वटा एजेन्डा तपाईँहरू हामी कपी पनि दिनेछौँ तपाईँहरूलाई है। यस
11वटा एजेन्डामा चाहिँ मेन एजेन्डा चाहिँ के छ तपाईँहरूको?
मेन चाहिँ हाम्रो अब फर्स्ट 11वटा मेनै हो यो हाम्रो है। र फर्स्ट चाहिँ हाम्रो संविधान अलिक धेरै पुरानो भयो है, समय सापेक्ष एउटा संविधान मजबुत चालक वर्गको, सरकारी चालक वर्गको न्यायको लागि एउटा मजबुत संविधान दिउँ भन्ने हाम्रो एउटा लक्ष्य हो। अन्त जति पनि अब हाम्रो पञ्जीकृत सङ्गठनै हो है, यो सङ्गठनलाई अब धेरै मेम्बर भएको सङ्गठन हो यो, एकदम अल सिक्किमको आउँछ है, धेरै मेम्बरहरू छौँ। उहाँहरूलाई एकदमै ट्रान्सपेरेन्सीका साथमा है हाम्रो कार्यक्रमहरू के के छ, हामी के गर्दैछौँ, हाम्रो के के छ, उहाँहरूको न्यायको लागि हामी के गर्यौँ है, सङ्गठनको हितको लागि हामीले के गर्यौँ, यो चिजहरू हामी राख्नेछौँ। एमआरको चालकहरूको यो आएको 3 नम्बरमा यो प्राय 11वटा हाम्रो इम्पोर्टेन्ट नै मुद्दाहरू छ। जस्तो रिटायरमेन्टमा चालकहरूलाई सम्मान दिने, सरकारी चालक जो एकदमै सिनियरहरू रिटायर भएर जानुहुन्छ उहाँहरूलाई एउटा नयाँ प्रथा सुरु गरेर हामी एकदमै मजाले सम्मानका साथमा है उहाँहरूले कार्यकालमा जति पनि योगदान पुर्याएको छ यसलाई समेटेर हामी अभिनन्दनहरू गराएर उहाँहरूलाई त्यो दिनेछ। अनि अर्को छ चालकहरूलाई, जति पनि चालकहरूलाई डिस्ट्रिक्ट डिस्ट्रिक्टबाट आउनुहुन्छ, गान्तोकमा आउँदा चालकको लागि बस्ने सुविधायुक्त जग्गा छैन है। यो चिजको लागि हामी जति सक्दो चालक गेस्ट हाउस है, चालक सरकारी चालक भवन भनेर सरकार समक्ष माग्नेछौँ। यो त हुन त हामीले पुरा गर्ने चिज होइन है, हामी सरकारसँगै एकदम सरकारकै हितैषी भएर काम गरेर उहाँहरूलाई कन्भिन्स गराएर हामी यो मेम्बरहरूको माग हो। यो उहाँहरूलाई पनि एम्बुलेन्स लिएर एसटिएनएम हस्पिटल आउँदाखेरि बिमारी लिएर आउँदा एकदमै बस्ने जग्गा छैन भनेर एउटा गुनासोहरू उहाँहरूबाट पनि आएको थियो हामीलाई है। यो कुरा पनि हामीले इन्क्लुड गराएको छौँ। उहाँहरूलाई पनि हामी डिपार्टमेन्ट हेडसँग गएर बात गरेर है उहाँहरूको लागि पनि बस्नु खानु सुविधायुक्त जग्गा रेस्टरुम प्रदान गराइदिनुहोस् भनेर हामी माग राख्नेछौँ। अन्त जस्तो हामी अब सङ्गठन भएपछि सामाजिक कार्यक्रमहरू है, रक्तदान, चालकहरूको हक अधिकार है, सचेतना कार्यक्रमहरू, ट्राफिक नियम बारेमा है, चालकहरूले को महत्त्वपूर्ण के हुन्छ ट्राफिक नियम, अब सिएमबी एक्टहरू बुझ्नुपर्ने हुन्छ हामीले पनि है। यसको लागि चालक दाजुभाइहरूलाई जागरुकता कार्यक्रम गराउनेछौँ। अन्त मेन चिज हाम्रो सरकारी चालक सङ्घको मुख्य कार्यालय जुन छ यसमा आधुनिक सुविधाहरू सम्पन्न गराउनेछौँ है। अनि कम्प्युटर वाइफाईहरू जडान गर्नेछौँ त्यहाँ साथमा। अनि हामीले एकजना चालकहरूको जति पनि कानुनी झमेला हुन्छ है, चालकहरूलाई कानुनी पिरमार्का पर्छ के पर्छ, यसको लागि एकजना वरिष्ठ अधिवक्ता पनि हाम्रो सङ्गठन यदि हामी निर्वाचित भएर पुग्यौँ भने हामी त्यो पनि राख्ने हाम्रो यो योजना छ। तर यो सबै प्रायः चाहिँ हामीले आफ्नो मनले बनाएको पनि होइन, यो चालकहरूकै माग हो, हाम्रो सरकारी चालककै माग हो। यसलाई नै समेटेर चाहिँ हामीले यो 11वटा एजेन्डा बनाएको छौँ र 11जनाको बडी हुन्छ यसमा र 11जना हामी एउटै टिम भएर हामी 11जना चालक दाजुभाइहरू चाहिँ मैदानमा, यो चुनावी मैदानमा निक्लेको छौँ। हाम्रो 11जनाको एकदमै इन्टायर टिम छ। अनि
भोट चाहिँ कसलाई हाल्नु तपाईँहरूको? सबैजना 11जना छन् कि तपाईँहरूको प्रतिद्वन्द्वी पनि हुनुहुन्छ कोही?
हजुर हुनुहुन्छ।
हाम्रो प्रतिद्वन्द्वी हुनुहुन्छ एकदम हाम्रै दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरू पनि उठ्नु हुँदैछ, क्यानभासिङ भइरहेछ डिपार्टमेन्ट डिपार्टमेन्ट वाइज है। प्रेसिडेन्टमा पनि दुईजनाको स्क्रुटिनी भयो है, दुईजना हुनुहुन्छ। भाइस प्रेसिडेन्टमा पनि दुईजना, ट्रेजररमा तिनजना हुनुहुन्छ।
अहिले सबै पोस्टमा चाहिँ
धेरै
हजुर,
कन्टेस्ट चाहिँ हुन्छ।
कन्टेस्ट हुन्छ, सबै
जम्मा
कन्टेस्ट हुन्छ।
पोस्टमा कन्टेस्ट हुन्छ।
23जना अहिले क्यान्डिडेट छ जुन चाहिँ मैदानमा है, 23जना छ।
हजुर,
अन्त त्यसले गर्दाखेरि हामी चाहिँ 11जनाको हाम्रो एउटा हो, अरू अरू पनि छ क्यान्डिडेट। र हाम्रो एजेन्डा र हाम्रो चुनावको अपिलको लागि चाहिँ हामी यसरी आएर अब सारा सिक्किमको मेम्बरहरूलाई है त्यो कुराहरू राख्दैछौँ। र तपाईँलाई सबै कुरो उहाँले भनिहाल्नुभयो धेरै कुराहरू यस्तो एजेन्डाहरूको बारेमा। र विशेष गरी हाम्रो फोकस चाहिँ एक नम्बरमा चाहिँ हाम्रो के छ भनेदेखि धेरै वर्ष पछाडि लगभग 24 वर्षको अन्तरालमा अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनको इलेक्सन हुँदैछ, मेन चाहिँ यहाँ छ। र यसमा अलिकति अब कतिवटा कुराहरू जस्तो संविधान एकदमै पुरानो, पहिलाको हाम्रो सिनियर दाजुहरू जो रिटायर भएर जानुभयो उहाँहरूले बनाउनु भएको र अहिलेको युग हेरेर त्यसलाई सबैभन्दा पहिला संशोधन गर्नुपर्ने, त्यसको बादमा एकाउन्ट्सको अब है।
चालक जति पनि चेलीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै यो अपिल गर्न चाहन्छु कि तपाईँहरू पनि एकदमै सबैजना आएर यो भोटिङमा भाग लिइदिनुहोस् है। तपाईँहरूले आफ्नो मनपर्ने क्यान्डिडेटलाई जिताउनुहोस् भन्ने म यो उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। धन्यवाद।